छैन तपाईँहरूको भनेको अब 5वटा सब्जेक्ट हुन्छ होइन, 5वटा सब्जेक्ट भनेको लगभग लगभग 6 पञ्चे 30, एउटा सब्जेक्टलाई अब कति दिन लाग्ने भयो त भन्दा 6 दिन छ तपाईँहरूको, एउटा सब्जेक्टलाई जम्मा 6 दिन छ। तपाईँले सोच्नु भएको छ होला एक महिना, छैन एक महिना, अब कति दिन छ? एउटा सब्जेक्टलाई जम्मा 6 दिन छ, एक हप्ता पनि छैन। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि अहिलेबाट पढ्नु पर्यो। त्यसको लागि सर्टकट पढ्न मन लाग्नेले हाम्रो अप्लाइड स्टार्टको चाहिँ यो लेटेस्ट लाइभवाला क्लास डे 1 डे 2 भनेर राखिदिएको वाला हेर्ने होइन। डिटेलमा पढ्न मन लाग्यो भने चाहिँ तपाईँले हाम्रो फेसबुकमा भएको जुन रेकर्ड क्लास छ, पेड रेकर्ड क्लास, त्यो क्लास हेर्ने, त्यहाँ डिटेलमा छ। अनि 17 गते इक्जाम दिने साथीहरूले च्याप्टर 1 चाहिँ तपाईँले गर्नुहोला आफूले पनि है। अनि अब अरू चाहिँ मैले लगभग सक्ने प्रयास गरेको छु। च्याप्टर 4, 5, 6, 7 सकिहाल्यो, नन प्यारामेट्रिक सकिहाल्यो, अब 2 र 3 पढिरहेको छौँ, यो सकिहाल्छ। हाइपोथेसिसको पनि जहाँसम्म जेड टेस्ट टी टेस्ट सक्छु होला, अरू चाहिँ तपाईँहरूले यसो हेर्दै गर्नुहोला, पहिले भनेको छु। अनि रेगुलरले पनि जहाँसम्म सकिएला, रेगुलर त सकिहाल्छ। अनि अरू सब्जेक्ट नै पढ्ने, पढ्दाखेरि एउटामा चाहिँ धेरै मार्क्स आउने, अर्कोमा फेल हुने हुन हुन्न, बरु एभरेजमा ल्याउने, रेसियो मिलाएर पढ्ने, पढ्दाखेरि त्यसरी पढ्ने है। अनि एउटा कुरा अर्को तपाईँलाई सुझाव मैले के दिन्छु भन्दाखेरि हाम्रो बानी के हुन्छ थाहा छ, ऐ पछि पढ्दै पढ्दा हुँदैन, अनि इक्जामको बेला चाहिँ धेरै मार्क्स ल्याउन मन लाग्छ, जम्मै पढ्न मन लाग्छ, इक्जाममा गयो अनि सबै क्वेसन देखेको हुन्छ, गर्न थाल्यो एउटा पनि आउन्न। त्यस्तो भएको छ कि छैन तपाईँहरूलाई? त्यही भएर के गर्ने, मेरो एउटा सुझाव के छ भन्दाखेरि चाहिँ तपाईँले कुनै जस्तै अब फिजिक्स पढ्दै हुनुहुन्छ भने फिजिक्सको कुनै एउटा स्पेसिफिक पोर्सन चाहिँ डिटेलमा पढ्ने कि, जस्तै सेकेन्ड इयरको अप्टिक्स सजिलो छ होइन, त्यो डिटेलमा पढ्ने होइन, अरू चाहिँ बरु सर्फेसली पढ्न सकिन्छ हो, त्यस्तो गर्ने कि एउटा पोर्सन चाहिँ डिटेलली पढ्ने, त्यो भएपछि अरू चाहिँ बल्ल चुज गरेर पढ्ने। कुरो बुझ्नुभयो? जस्तै अब तपाईँले केमिस्ट्री पढ्नुहुन्छ, केमिस्ट्रीमा पढ्दाखेरि के गर्नुहुन्छ, जस्तै अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढेर जानुभयो भने इक्जाममा चाहिँ तपाईँले ठ्याक्कै नपढेको आउन सक्छ क्या। त्यही भएर तिनवटा पोर्सन छ केमिस्ट्रीमा, अर्ग्यानिक इनअर्ग्यानिक यस्तो तिनवटा पोर्सन छ भने कुनै एउटा पोर्सन चाहिँ कम्प्लिट पढेर जानुहोस्, अरूको बरु सर्फेसली पढ्नुहोस् टाइम भएन भने। त्यो गर्दाखेरि कम्तीमा एउटा पोर्सनको त कम्प्लिट जानिन्छ नि, त्यो भएपछि फेल हुने चान्स कम हुन्छ होइन। पढ्न सबै पढे तर इम्पोर्टेन्ट क्वेसन मात्र पढे भने त्यसरी चाहिँ फेल हुने चान्स बढी हुन्छ। त्यो कुरा पनि तपाईँले ख्याल गर्नु होला। बरु कुनै आधी पढ्ने तर राम्रोसँग पढ्ने भन्छु, मेरो स्टाइल चाहिँ त्यो हो, म जहिले पनि त्यही गर्छु है। म पनि टपर होइन, मलाई टप गर्नु पनि छैन फेरि होइन, मलाई फर्स्ट डिभिजन आयो भने मेरो स्कुलदेखि नै फर्स्ट डिभिजन हो, त्यति भएपछि मलाई पुग्छ होइन। मार्क्स विदेश जानेले चाहिँ अलि लिएर आउनु होइन, नत्र नेपाल बस्ने हो, जागिर खाने हो, त्यो केही गर्ने हो भने पनि फर्स्ट डिभिजनले नेपाललाई इनफ हुन्छ। अब बाहिर जाँदा अलि स्कलरसिप ल्याउँदाखेरि ब्याचलरमा अलि धेरै ल्यायो, डाइरेक्ट पिएचडी गर्न पनि जान सकिन्छ। इक्जाम्पलको रूपमा हाम्रो नवराज सरलाई हेर्नुहोस् होइन, त्यस्तै गरी जानलाई अलि मार्क्स चाहिन्छ कि मार्क्स चाहियो कि त चाहिँ रिसर्च पेपरहरू पब्लिकेसन हुनु पऱ्यो होइन। विदेश जानेहरूले चाहिँ त्यसरी अहिलेबाटै अब थर्ड इयरमा गएपछि रिसर्च पढाउँदाखेरि तपाईँलाई भनिहाल्छु मैले के गर्ने कसरी गर्ने होइन भन्ने कुराहरू म त्यहाँ गर्छु। अब अहिले फर्स्ट इयर र सेकेन्ड इयर त यताउति गर्दा गर्दै सकिन्छ। अब थर्ड इयरमा गइसकेपछि एउटा सब्जेक्ट छोड्नुहुन्छ, कुनै दुइटा चुज गर्नुहुन्छ, एउटा लगभग मैले मेजर यो लिन्छु भन्ने स्पेसिफाइड हुन्छ, अलिअलि रिसर्चका कुराहरू जान्नुहुन्छ, त्यसपछि धेरै कुराहरू त्यहाँबाट पनि सिक्नुहुन्छ। अथवा पछि मास्टर्समा राम्रो गरेर जान पनि सक्यो होइन। पछि मास्टर्समा त अब सेन्ट्रलतिर पढ्नुभयो भने चाहिँ राम्रै मार्क्स आउँछ, तर सेन्ट्रलभन्दा बाहिर पढ्नुभयो भने चाहिँ मार्क्स अलि आउन्न मास्टर्समा पनि होइन। अब एउटा भनौँ तपाईँले सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा फिजिक्स पढ्नुभयो, तपाईँ सेन्ट्रलमा पढ्नु भएको छ भने अलिअलि लेख्ने मार्क्स आउँछ, किनभने कपी क्वेसन काट्ने कपी चेक गर्ने त्यही भएर। तर बाहिरको अरू सेन्ट जेभियर अरू त्रिचन्द्र अन्त अन्त पढ्नेहरूको कम आएको देखिन्छ मार्क्स, लेखेको उहीँ छ तर मार्क्स पनि कम आउँछ कि त्यो हुन्छ। त्यही भएर सकभर मास्टर्स पढ्दाखेरि पनि सेन्ट्रलमै पढ्ने प्रयास गर्ने। अब हाम्रो स्टार्टको त अरू युनिभर्सिटीमा नि पढाइ हुन्न, अन्त कहीँ पनि हुन्न, त्यही सेन्ट्रल मात्र मास्टर्स, अरू सब्जेक्टहरूको कुरा गरेको मैले है। ल यो तपाईँलाई सानो इन्फर्मेसन पनि भयो। अनि खालि पढेर मात्र पनि हुन्न, अलिकति एक्स्ट्रा पनि हुनुपर्छ। भनेको तपाईँले रिसर्चहरू अब बाहिर जाने हो भने रिसर्च पेपर लेख्न थाल्नु पऱ्यो, अथवा नेपालै बस्ने हो भने अब लोकसेवा पढ्ने हो कि अरू के गर्ने त्यता पनि यसो सोच्नु पऱ्यो। बिएससीलाई मात्रै भनेर टाउको दुखाउनु पनि हुन्न होइन। एक वर्षमा तपाईँहरूको इक्जाम हुन्छ, 3 महिना राम्रोसँग अहिलेबाट जस्तो तपाईँले सेकेन्ड इयर दिनुहुन्छ, थर्ड इयरमा जानुहुन्छ, थर्ड इयरमा गइसकेपछि हाम्रो क्लास लिने, सुरुबाट अलिअलि अलिअलि पढ्दै जाने, एउटा दिनको एउटा दुइटा एउटा दुइटा भिडियो हेर्दै गरेर जाने, अनि प्र्याक्टिकलमा मात्रै कलेज जाने गर्न पनि सकिन्छ त्यसरी। अनि आफूले लोकसेवा पढ्ने, अरू के गर्ने को गर्ने होइन। होइन म फिजिक्समै केही गर्ने अथवा म म्याथमै केही गर्ने, अलिकति एक्स्ट्रा हुन्छु, म बाहिरै जाने हो भन्ने भए त्यस्तो साथीहरू चाहिँ के गर्नु पऱ्यो, कलेज पनि जानु पऱ्यो है। कलेज भनेको कलेजै हो, तर अब सबैको फाइनेन्सियल कन्डिसन सधैँभरि उ गर्ने भन्ने हुन्न होइन, कहिलेकाहीँ पढेर पढ्नुपर्ने पनि हुनसक्छ, पढ्दै आफू जीविकोपार्जन गर्दै हामीले पढिराखेको पनि हुनसक्छ होइन। अब बिएससी पढ्यो भनेको अब गाउँघरमै नजिक कलेज त कोही कोहीको होला, नत्र पनि आउनुपर्छ कि बुटोल कि उता पूर्वतिर मेची आउनु पऱ्यो, उतापट्टि दाङ आउनु पऱ्यो कि काठमाडौँ आउनु पऱ्यो कि बुटोल आउनु पऱ्यो कि पोखरा पढ्नु पऱ्यो होइन। त्यो हिसाबले गर्दा सहरमा आउँदाखेरि अब पैसाको पनि प्रब्लम होला होइन। ती कुराहरूलाई पनि ख्याल गरेर तपाईँहरूले चाहिँ काम गर्नुपर्छ। अनि अहिलेबाट तपाईँले चाहिँ स्किल डेभलप गर्ने, पढाउनु अहिलेबाट पनि एउटा दुइटा ट्युसनहरू पाए भने पढाउने, त्यो भयो भने के हुन्छ, आफूलाई बानी हुन्छ, स्किल डेभलप। भोलि बिएससी सक्ने बित्तिकै कहीँ गएर पढाउनु पऱ्यो भने पनि एउटा अनुभव हुन्छ, एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो है। त्यही भएर मार्क्सले मात्र पनि हुन्न, त्यो एक्स्ट्रा कुरा पनि चाहिन्छ। अब अचेलको जमानामा सबै स्किल सिक्नु पऱ्यो, कम्तीमा पनि एउटा एउटा स्किल हुनु पऱ्यो है, सर्टिफिकेटले मात्र हुन्न। तपाईँले ए लिएर आएर फर्स्ट डिभिजन लिएर आएर टपर भएर मात्र पनि हुन्न, तपाईँले काम गर्नु पऱ्यो, काम गरेपछि पो बल्ल तपाईँले पैसा पाउने हो नि त होइन। त्यही भएर ती कुराहरू पनि तपाईँले ध्यान दिनुपर्छ होला। धेरै गफ पनि भयो ल, हाम्रो लगभग 190 भन्दा माथि साथीहरू पनि पुग्नुभयो। अब हामी क्लास पनि सुरु गरौँ है। यो चाहिने कुरा, यो जीवनमा तपाईँलाई यति कुरा नि मैले 5-6 वर्ष भोगेर अनुभव बोलेको र बुझ्नुहोस्, अनुभव बोलेको है। अब मसँग पढ्ने साथीहरूले प्लस टूमा ए लिएर आउँथ्यो, बिएससीमा फेल भएर अहिले पनि डिफ्रेन्सियल दिँदैछन् होइन। म फर्स्ट डिभिजन हो, स्कुल पढायो, सरकारी स्कुल पढायो, त्यसमा गाह्रो लाग्यो पछि पछि। अब अहिले म मार्केटमा लगभग जस बाँच्न सक्छु, म धेरै ठुलो त भन्दिनँ, मलाई पुग्छ हो भनेपछि अनुभव पनि हो कि, खालि पढेर मात्रै पनि हुन्न, अलिकति तपाईँले प्र्याक्टिकल पनि सोच्नुपर्छ। बाहिर जाने हो भने अब थर्ड इयरबाट चाहिँ तपाईँले सोच्न थाल्ने, बाहिर जाने हो भने त्यही लेभलको तपाईँले रिसर्च गर्न थाल्ने, त्यही लेभलको तपाईँले ए माइक अफ गर त, माइक अफ गर, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, माइक अफ गर त, कसको हो डिस्टर्ब आयो, एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। तपाईँ बाहिर जाने हो, विदेश जाने हो भने चाहिँ तपाईँले अब थर्ड इयरबाट चाहिँ अलिकति रिसर्च पेपरहरू, आर्टिकलहरू पढ्न सिक्नु पऱ्यो, खालि पढेर मात्र हुन्न होइन। गुगल स्कलर भन्ने छ, मैले अस्ति नै पनि भनेको छु जस्तो लाग्छ। ए माइक अफ गर न, कसको हो? को हो यो? पढ्न आएको कि हल्ला गर्न आएको हो यहाँ? ल, एउटा गुगल स्कलर भन्ने हुन्छ, सुन लेखिराख, एउटा वेबसाइट हो गुगल स्कलर भन्ने हुन्छ। त्यो गुगल स्कलरमा तपाईँले कुनै टपिकहरू हान्नुभयो, जस्तै फिजिक्स पढ्ने हो भने फिजिक्सको कुनै टपिक हान्नुभयो, स्टार पढ्ने भने स्टारको टपिक हान्नुभयो भने त्यहाँ रिसर्च पेपरहरू, आर्टिकलहरू आउँछ। त्यो पढ्ने, रिभ्यू गर्ने, कसरी लेखेका छन्, के हो रहेछ अहिले बुझ्ने, च्याट जिपिटी सोध्ने, युट्युबमा हान्ने, सब अचेल यत्रो इन्टरनेटको जमाना छ होइन। अनि अर्को चाहिँ एउटा यो गुगल स्कलर भयो, अर्को चाहिँ ठ्याक्कै मलाई दिमागमा आएन, यस्तै 3-4वटा वेबसाइटहरू छन् होइन। ती वेबसाइटहरूमा पेपरहरू, जर्नलहरू ठुल्ठुलो प्रोफेसरहरूले पब्लिकेसन गरेको हुन्छ, हेर्ने, पढ्ने। अब थर्ड इयरमा गएपछि रिसर्च पढ्नुपर्छ, अनि अब आफ्नो फिल्डसँग जोड्नुपर्छ, पछि फोर्थ इयरमा गएर प्रोजेक्टहरू गर्नुपर्छ। यस्ता कुराहरू पनि तपाईँले ख्याल गर्नुहोस् कि खालि पढेर मात्रै मार्क्स लिएर आएर एकै रुममा बस्ने, रट्ने, मार्क्सले रट्न जसले पनि रट्ने, मार्क्स त मार्क्स भन्ने कुरा कोहीले चिट चोरेर पनि लिएर आउँछन्, कोही सेन्टर किनेर पनि लिएर आउँछन् होइन, कोही लक्की पनि हुन्छ, जे पढ्यो त्यही आउँछ, कोहीले जति जान्ने भयो भने कहिले काहीँ फेल पनि भइन्छ। ती फरक कुराहरू। त्यही भएर अलिकति तपाईँले चाहिँ एक्स्ट्रा पनि हुनु पर्यो, अरूभन्दा कसरी एक्स्ट्रा हुने भन्ने कुरो पनि सोच्नु पर्यो। होइन म विदेश जानु छैन, मलाई बिएससी डिग्री होस् अनि म लोकसेवातिर जाने छ भने अब अहिलेबाट लोकसेवा पढ्नु थाल्नु, अथवा अहिले शिक्षक सेवातिर जाने अहिले शिक्षक सेवा पढ्नु पर्यो, बाहिर जाने भने अहिलेबाट अलिअलि प्रिपेरेसन गर्नु पर्यो, एउटा डिरेक्सन चाहिँ बनाउनु पर्यो क्या। अनि त्यो डिरेक्सन अहिलेबाट बनाउनु भयो भने तपाईँ अहिले सेकेन्ड इयरमा पढाउनु भयो भने कतिले मास्टर्स पछि त्यो डिरेक्सन बनाउँछन्, कतिले ब्याचलर पछि बनाउँछन्, तिनीहरूभन्दा तपाईँ एक स्टेप अगाडि हुनुहुन्छ, त्यसले तपाईँलाई फाइदा हुन्छ। त्यो वेमा जानु पर्यो। तपाईँले कम्तीमा ब्याचलर नेपालमा बस्ने भने कम्तीमा ब्याचलर डिग्री सक्दाखेरि एउटा हातमा ब्याचलरको डिग्रीको सर्टिफिकेट होस्, एउटा हातमा जागिर होस् न, थायी जागिर होस्। लोकसेवा भन्ने 2 वर्ष नाम निकाल्नुहोस्। प्रिभियस इयरका दिदीहरूलाई मैले त्यही कतिले अहिले मेरो कतिले नाम निकालेको म देखिरहेको हुन्छु, ट्याक्क ब्याचलर सकेको छ, नासु आहा खरदार भएको छ, बाहिर जाने ट्याक्क त्यसरी हो। त्यो प्रिपरेसनमा पनि तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई के हुन्छ, फाइदा हुन्छ कि हो। त्यो पनि सोच्नु पर्यो, त्यो वेमा जानुहोस् है। इक्जाम त अहिले अब इक्जामको बेला चाहिँ ट्याक्क इक्जामलाई पढ्नै पऱ्यो 1-2 महिना त बिएससीलाई, तर त्यो 60% लिएर आउनको लागि बिएससीमा 60% लिएर आउनलाई धेरै दुःख गर्न पनि पर्दैन कि, तर पढ्न चाहिँ कन्टिन्युस पढ्नु पर्यो। अब 6 गते इक्जाम छ, आजबाट पढेर चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै अब तपाईँले थर्ड इयरको 6 गते कति अब इक्जाम सेकेन्ड इयर इक्जाम सकिने बित्तिकै थर्ड इयरको क्लास सुरुमै जोइन गरेर सुरुबाट एउटा दुइटा एउटा दुइटा मिलाएपछि दिनदिनै पढ्ने, अरू अरू आफ्नो काम गर्ने, त्यो गरे नि। अनि ठ्याक्क चाहिँ रुटिन आएपछि अथवा फर्म खुलेपछि अलि पढिदिने हो भने 60% होइन 70भन्दा माथि आएको हुन्छ कि। अनि प्र्याक्टिकल राम्रो पनि गर्नु पऱ्यो। त्यही भएर त्यो वेमा पनि तपाईँहरू जानुहोस् भन्छु है। तपाईँलाई यो एकदम इन्फर्मेटिभ कुरा हो, यस्तो कुरा कहिले भन्दैन है, अलिकति सोच्नु पनि पर्यो है, अरूभन्दा अलिक सकिनु हुनु पऱ्यो। अब कम्पिटिसन अलिक बढी छ, तर इन्जिनियरहरूले भन्दा सजिलै काम बिएससी पढ्नेले, म्याथ पढ्नेले, स्ट्याट पढ्नेले बरु पैसा कमाउन चाहिँ सक्छ, बरु कामहरू त्यसैले पाउँछ। अहिले अरू अरू फिल्डको अहिले धेरै भइसक्यो मान्छेहरू, तर बिएससीमै कम छन्। र तपाईँ अलि राम्रो गरेर निस्किनु भयो भने तपाईँ अझै राम्रो हुन्छ है। र त्योसँगै अरू पनि छ। अब बिएससी पढिसकेपछि फाइदा पनि छ, दिउँसो जागिर गर्नुभयो भने बिहान साँझ पढाउनु पाउनुभयो सक्यो भने, इन्ट्रेस्ट भयो भने। अरू पनि काम छन् होइन, कतिलाई फेरि पढाउने काम मन नपर्न पनि सक्छ होइन, अरू थुप्रै कामहरू छन्, ती कुरा त्यतातिर पनि तपाईँले सोच्नुहोस् है। ल, धेरै गफ पनि भयो, राम्रो कुरा हो, सुन्नुहोस्। ल, युट्युबबाट हेर्नेले पनि सुनिहाल्नु पछि। ल, अब आज हाम्रो कति हो डे, कति हो साथीहरू? 15 होइन त? सुन्ने खालको आवाज कि गफै भनिदिइसक्यो यिनीहरू चाहिँ। देखिया छ बोर्ड क्लियर छ? बोल्नुहोस् त। ल, अब ल, डे 15मा हामी आज च्याप्टर 3 सुरु गर्छौँ है।
क्लियर छ।
च्याप्टर 3 सुरु गर्छौँ। च्याप्टर 3 को नाम के थियो? म त बिर्सेँ, भन त।
Method of data modeling.
हो, method of data modelling भन्ने, Data modelling भन्ने छ।
Method of data modeling.
अनि मैले हिजो ओल्ड is gold हेरेर आउनुहोस्, के कस्तो सोधे भनेर हेरेर आउनुभयो कि जस्ताको तस्तै आइयो? जस्ताको तस्तै आइयो क्या है। ल, ओके, सबैभन्दा पहिला हाम्रो त्यो च्याप्टर 3मा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि तपाईँले सिम्पल लिनियर रिग्रेसन इक्वेसन भन्ने, simple linear equation भन्ने, सिम्पल लिनियर इक्वेसनको बारेमा पढ्नुपर्छ। पहिला सुरु हेर्नुहोस् है, वाइ बराबर ए प्लस बिएक्स भनेर लेख्ने, यो एउटा इक्वेसन भयो, सिम्पल लिनियर इक्वेसन, वाइ बराबर ए प्लस बिएक्स। यति इम्पोर्टेन्ट छ नि यो simple linear regression equation, multiple linear regression इक्वेसनहरू। अब अहिले त अब इकोनोमिक्सतिर जाने हो भने कति छ कति छ, पछि तपाईँले रिसर्च गर्दा पनि चाहिन्छ। यही कुरा एमबिएसहरूले पनि पढ्नुपर्छ, तपाईँ साइन्स पढ्ने भनेपछि सबैले पढ्नु है। अब यो इक्वेसन छ वाइ बराबर ए प्लस बिएक्स भन्ने छ है। योमा यो ए भनेको चाहिँ के हो त भन्दाखेरि, के अरे सरी, यो वाइ भनेको चाहिँ के हो त भन्दाखेरि यो वाइ भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। के हो अरे? Dependent variable, dependent variable. अनि यो यक्स भनेको के हो? Independent variable,
Dependent variable.
Independent variable. अनि यो ए र बी भनेको कन्सटेन्ट हो। यो ए एन्ड बी भनेको के हो त? कन्सटेन्ट हो, कन्सटेन्ट। अब जस्तै हामीले कुनै दुईटा भेरिएबलहरू जस्तै इन्कम र एक्सपेन्डिचर हेर्न सकिन्छ। इन्कम लेभल बढ्यो भने के हुन्छ?
एक्सपेन्डिचर पनि बढ्छ।
एक्सपेन्डिचर पनि बढ्न सक्छ होइन र? मान्छेले धेरै पैसा कमायो भने त बल्ल खर्च गर्ने हो नि त, होइन र? अब मान्छेमा पैसै छैन भने के खर्च गर्छ? हो, त्यस्तै भेरिएबलहरूको बारेमा हामीले एनालाइसिस गर्न सक्छौँ। अब त्यो त रिसर्चतिर धेरै नजाऊँ, यहाँ अहिले इक्जाम आएको छ, धेरै कुराहरू छ, त्यो तपाईँले नै आफूले पनि पढ्ने हो। सो why बराबर अहिले सिम्पल लिनियर रिग्रेसन इक्वेसनको कुरा गर्दैछु, यो हाम्रो सिलेबसमा छ। सिम्पल र मल्टिपल पढ्नुपर्छ मेनली, अरू तिनी एक्सपोनेन्सियल कर्भ तिनी चाहिँदैन बरु तपाईँलाई इक्जामको फोकसमा म गएको छु। सो why बराबर के छ त? ए प्लस बिएक्स भन्ने यो इक्वेसन सम्झिनुपर्छ तपाईँले, जहाँ वाइ भनेको के रहेछ? डिपेन्डेन्ट भेरिएबल हो भने यक्स भनेको के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो र ए र बी भनेको के हो त? कन्सटेन्ट हो भन्ने सम्झनु, ठिक छ है। तपाईँलाई क्वेसन के गर्छ भन्दाखेरि चाहिँ सिम्पल रिग्रेसन इक्वेसन फिट गर भनेर भन्छ क्वेसन। धेरै जसो त मल्टिपलै सोध्छ, त्यही पनि मैले सिम्पलबाट लान्छु। सिम्पल र मल्टिपल दुइटा चाहिँ पढ्नुपर्छ। सो दुइटा सम्झिनु पर्यो। सिम्पल भन्ने बित्तिकै वाइ बराबर के रहेछ? ए प्लस बिएक्स भन्ने सम्झिनु पर्यो, जहाँ वाइ भनेको डिपेन्डेन्ट भेरिएबल, यक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल र ए र बी भनेको के हो त? कन्सटेन्ट हो भन्ने सम्झिनु। अब हामीलाई त्यो न इक्वेसन फिट गर भन्ने बित्तिकै हामीले दुईवटा कन्सटेन्टको भ्यालु चाहियो कि चाहिएन? हामीलाई दुईवटा कन्सटेन्टको भ्यालु फाइन्ड आउट गर्नु पर्यो भनेको ए र बी निकाल्नु पर्यो। ए र बी निकालिसकेपछि ए र बी ल यो इक्वेसनमा राखेपछि हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ। भनेपछि अब ए र बी फाइन्ड आउट कसरी गर्ने भन्दा नर्मल इक्वेसनबाट गर्ने हो है। यसका नर्मल इक्वेसनबाट गर्ने हो। अब नर्मल इक्वेसन रट्न पर्दैन कि यसो बुझ्ने, रटेको कुरा त धेरै छिटो बिर्सिन्छ नि त, बुझेर पढ्यो भने सजिलो हुन्छ। सो नर्मल इक्वेसन है, नर्मल इक्वेसनको कुरा गर्दैछु। Normal equation यो इक्वेसनलाई मैले सुरुमा चाहिँ यो इक्वेसनलाई चाहिँ समेसनले मल्टिप्लाई गर्ने। कसले मल्टिप्लाई गर्ने अरे? समेसन। यसलाई के भन्छ अरे? तपाईँले सिग्मा भनेर पढ्नु भएको थियो होइन? समेसन है, यो के? समेसन। समेसनले यो इक्वेसनलाई समेसनले मल्टिप्लाई गर। समेसन जहिले पनि केमा लाग्छ भन्दा भेरिएबलमा लाग्छ, कन्सटेन्टमा समेसन लाग्दैन। लेख्न पर्छ भने लेख्ने नोट भनेर। समेसन जहिले पनि भेरिएबलमा लाग्छ, कन्सटेन्टमा लाग्दैन। भनेको यहाँनिर यो इक्वेसनमा यो वाइ भन्ने भेरिएबल हो, अर्थात् यो के हो? डिपेन्डेन्ट भेरिएबल हो। र यक्स भनेको के हो त? इन्डिपेन्डेन्ट भेरिएबल है। यो यक्सको भ्यालुलाई हामीले चेन्ज गऱ्यौँ भने वाइको भ्यालु पनि के हुन्छ? चेन्ज हुन्छ। अर्थात् यो वाइ भन्ने कुरा केमा डिपेन्ड छ? यक्सको भ्यालुमा डिपेन्ड छ है। भनेपछि why dependent variable हो र यक्स इन्डिपेन्डेन्ट भेरिएबल हो। भनेपछि यो दुईवटा भेरिएबल रहेछ, इमा समेसन लाग्छ तर यो ए र बी भनेको कन्सटेन्टमा लाग्दैन। भनेपछि यो वाइ भनेको के रहेछ त? भेरिएबल हो, समेसन लाग्यो बराबर ए भनेको कन्सटेन्ट हो, एमा लाग्दैन, मल्टिप्लाई गर्ने भनेको सबैलाई गर्ने हो, ए इन्टु समेसन मात्रै हुने भयो। अथवा सिम्पली समेसन केही छैन भने वान छ, अनि समेसन वान भनेको के हुन्छ? यन हुन्छ, स्मल यन। भनेपछि यहाँ के लेख्न पाइयो भन त? एनए लेख्न पाइयो। यो ए भनेको ए नै हो, अनि हामीले त समेसनले मल्टिप्लाई गर्ने भनेको छ नि यो इक्वेसन, अनि समेसन ए भनेको ए नै भयो, अनि समेसन वान भयो, समेसन वान भनेको यन, त्यही भएर एनए भन्ने। अर्को प्लस, अनि बी भनेको त कन्सटेन्ट, कन्सटेन्टमा त समेसन लाग्दैन, यो एमा समेसनले मल्टिप्लाई समेसन बिएक्स जस्तो भयो, बी कन्सटेन्ट समेसन लाग्दैन, अगाडि ल्याउन पाइयो, त्यो भनेको बी समेसन यक्स हुने भयो। भनेपछि यो के भयो त? बी समेसन यक्स। न पहिलो एउटा नर्मल इक्वेसन यो हो, हो कि होइन? बुझेर पढ्ने है। यो वाइ बराबर ए प्लस बिएक्स, यसलाई मैले के गरेँ? समेसनले मल्टिप्लाई गरेँ, यो भनेको समेसन why बराबर के रहेछ? एनए प्लस बी भनेको कन्सटेन्ट जस्तो भयो, अनि यक्स समेसन यक्स इक्वेसन चाहिँ क्लियर छ? केही कन्फ्युजन छ? पहिलो आयो। दोस्रो, यही इक्वेसनलाई यक्सले मल्टिप्लाई गर्ने। कसले मल्टिप्लाई गर्ने अरे? यक्सले मल्टिप्लाई भनेको यक्सले गर्दाखेरि के भयो? वाइएक्स बराबर, अब यहाँ यक्सले गर्दाखेरि हेर यहाँ एनए छ, यसलाई यक्सले मल्टिप्लाई गर्दाखेरि त अब यक्स त भेरिएबल हो नि, भेरिएबल आइसकेपछि त यो एन केमा जान्छ? समेसनमा जान्छ। केमा जान्छ? समेसनमा जान्छ। त्यही भएर A summation x plus B summation x into x भनेको के भयो? X square. Equation third. यो दुईटा हो नर्मल इक्वेसन है, दुईटा नर्मल इक्वेसन सम्झिनु पर्यो। ल लेख्नुहोस् त, इक्वेसन याद पनि गर्नुपर्छ, याद गर्ने तरिका त्यही नै हुन्छ है। सिम्पल why बराबर ए प्लस बिएक्स सिम्पल भनेको यो हो। यसैलाई मैले के गरेँ? समेसनले मल्टिप्लाई गरेँ। समेसनले मल्टिप्लाई गरेपछि समेसन why बराबर एनए प्लस बी यक्स भयो। भनेको ए भनेको ए नै भयो, यहाँ केही छैन, समेसन वान, समेसन वान भनेको यन प्लसको प्लस बीको बी, अनि समेसनले मल्टिप्लाई गरेँ समेसन यक्स। फेरि यसैलाई फेरि यसलाई पनि यसैलाई यक्सले मल्टिप्लाई गरियो, समेसन why x बराबर यो ए अगाडि आयो समेसन यक्स, किनभने एन भनेको एन यहाँ यक्स आइसकेपछि के भयो? यो यन चाहिँ समेसनमा गयो, अनि यहाँ केही थिएन, यहाँ माथि र भेरिएबल कुनै थिएन, त्यही भएर एन ए लेखेको। अब एन चाहिँ समेसनमा गयो, समेसन यक्स ए भयो, ए समेसन यक्स प्लस बीको बी, अनि यक्सले मल्टिप्लाई गरेपछि समेसन यक्स स्क्वायर। सो दुइटै यो इक्वेसन भयो, नर्मल इक्वेसन भयो, ठिक छ है। सो अब सुन्नुहोस्, यो जुन इक्वेसन छ यो इक्वेसनको नर्मल इक्वेसन यो भयो। तपाईँसँग डाटा दिन्छ क्वेसनले, अहिले हामी हेरौँला यक्स र वाइ दिन्छ हो। अब हामीले चाहिँ इक्वेसन निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि चाहिँ अब जस्तै अब यक्सको भ्यालु एउटा कलममा राख्यो होइन, अर्को यो वाइलाई एउटा कलममा राख्यो। अब हामीलाई के के चाहिन्छ निकाल्ने, के चाहिन्छ भन्ने कुरा यो नर्मल इक्वेसनले दिन्छ। भनेको यहाँ समेसन why चाहियो भनेपछि त वाइलाई सबै जोडेपछि समेसन why आयो, एन भनेको कतिवटा छ भन्ने हुन्छ आइहाल्छ, अनि यो समेसन यक्स पनि यक्सलाई जोडेपछि आइहाल्यो। अब why x भनेपछि दुईवटा यक्स र वाइलाई मल्टिप्लाई गरेर सम गरेपछि आयो। अर्को भनेको यक्स स्क्वायर, यक्सलाई स्क्वायर गरेर सम गर्ने आयो। अनि त्यो सबै ल्याएर यो इक्वेसनहरूमा राख्ने, राखेपछि के आयो? इक्वेसन आयो। अनि दुईवटा इक्वेसन त 9 10 देखि सल्भ गर्न आइहाल्छ तपाईँलाई, अथवा क्यालकुलेटरबाट डाइरेक्ट हुन्छ, म सिकाउँछु। अनि डाइरेक्ट के हुन्छ, सल्भ गरेपछि कन्सटेन्ट ए र बीको भ्यालु आउँछ। अनि त्यो ए र बीको भ्यालु लगेर यो इक्वेसनमा राखेपछि हाम्रो रिक्वायर्ड रिग्रेसन इक्वेसन आउँछ। यसरी गर्ने। ल एउटा क्वेसन गरौँ है, लेख्नु। हजुर बुझिनँ के भन्नुभयो, भन्नु त।
लेख्नुभयो है। ल एउटा क्वेसन गरौँ, यसलाई धेरै टाइम पनि नलाउँ, धेरै मल्टिपल सोध्छ तपाईँले, मल्टिपलमा अलि धेरै टाइम लाग्छ। ल यो 10 मार्क्स है, च्याप्टर 2 र च्याप्टर 3बाट लङ क्वेसन आउँछ, अलि राम्रोसँग चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्छ। त्यही भएर म अलि स्लो पनि गएको छु, यो सजिलो च्याप्टर पनि छ र बिगार्नु हुन्न यहाँबाट लङ क्वेसन। र एक्सर्साइज क्वेसन छ है तपाईँहरूसँग। र क्वेसन छ भने एक्सर्साइजको मैले चाहिँ सुरुमा तपाईँहरूलाई कुन क्वेसन गरौँ त भन्दा, ल क्वेसन नम्बर 2 है त, क्वेसन लेखाउनु है, क्वेसन बुक छ। ल यहाँ क्वेसन स्क्रिनसट गर्नुहोस् त। Use the method of least square to fit the straight line to the यस्तो यस्तो भनेर भनेको छ। Y as the dependent variable, the observed data as given below, estimate the value of y when x equals to 10 भनेर होइन, लिस्ट स्क्वायर मेथडबाट भनेको छ। यो लिस्ट स्क्वायर मेथड हो, यसको बारेमा धेरै कुराहरू छ। मेजर स्टार्ट पढ्नेहरूले त पछि पढ्छन् कि अलिअलि पढि पनि सक्यो के अरे बिर्स्यो होला। अब पछि पछि फोर्थ इयरमा मोल्डिङ भन्ने छ, स्ट्याटिस्टिकल मोल्डिङ, त्यहाँ अलि पढी पढ्छौँ। ल ठिक छ, अहिलेलाई यहाँ गरौँ। यहाँ हेर्नुहोस् त, यहाँ estimate the value of y when x equals to this भनेर भनेको छ। अब यहाँ सुन्नुहोस्, कसलाई डिपेन्डेन्ट मान्ने कसलाई इन्डिपेन्डेन्ट मान्ने भनेर कहिले काहीँ कन्फ्युजन हुन्छ, हो कि होइन? अहिले पो मैले के गरेँ, वाइ बराबर के अरे ए प्लस बिएक्स भनेर माने हो। वाइलाई के माने, वाइलाई के माने? डिपेन्डेन्ट माने। यक्सलाई के माने? इन्डिपेन्डेन्ट माने है।
Dependent, independent.
एउटा X on why भन्ने हुन्छ, एउटा why on x भन्ने हुन्छ क्या डिटेलमा जाने हो भने। अब तर त्यति धेरै तपाईँलाई डिटेल चाहिँदैन, जस्ट अहिले चाहिँ मैले यहीबाटै गरौँ। अब कसलाई यक्स मान्ने कसलाई वाइ मान्ने भन्ने कुरा चाहिँ अलिकति क्वेसनबाट चोर्ने विधि सिकाउँछु। चोर्ने विधि भनेको के त भन्दा estimate the value of y when x हो, यहाँ when x equals to 10 भनेर यहाँ जे गिभन दिन्छ नि हो त्यसलाई चाहिँ जहिले पनि के मान्ने, इन्डिपेन्डेन्ट मान्ने। वाइ चाहिँ के रहेछ यहाँ डिपेन्डेन्ट रहेछ, यक्स चाहिँ के रहेछ यहाँ इन्डिपेन्डेन्ट। जे गिभन दिएर तपाईँलाई वाइको एस्टिमेट गर्न भन्छ नि हो, वाइ चाहिँ डिपेन्डेन्ट यक्स चाहिँ इन्डिपेन्डेन्ट, यसरी बुझ्ने। जस्तै यहाँ 3 नम्बरमा त just simple fit the regression equation भनेको त्यो ए र बीको भ्यालु निकाल्ने, लगेर इक्वेसनमा राख्ने सक्यो। 1 नम्बरमा पनि त्यही हो, ए र बीको निकाल्ने इक्वेसनमा लगेर राख्ने सक्यो। 2 नम्बरमा चाहिँ के हो त, ए र बीको भ्यालु निकाल्ने इक्वेसनमा राख्ने, इक्वेसनमा राखेपछि बल्ल यक्सको ठाउँमा 10 राखेर रिक्वायर्ड सोल्युसन निकाल्ने हो। सिम्पल हो, त्यति आउँदैन यो इक्जाममा, तर पनि तपाईँले कन्सेप्ट चाहिँ चाहिन्छ क्या, त्यही भएर एउटा क्वेसन चाहिँ हामी गर्छौँ है, सजिलो छ र क्यालकुलेटरबाट गर्न पनि सिकाउँछ है, साइन्टिफिक क्यालकुलेटर हुन्छ। ओके, अब सल्युसन यो बजारमा इङ्क खत्तम इङ्क आएको कि कुरै छोडौँ है, आज अर्को लिएर आउँछु भनेको मैले भोटाइ जान पाइनँ। ल सल्युसन यो दोनो मार्कर नयाँ किनेर 3-4 वर्ष यहाँ कुनै मार्करमा राखे पनि त्यो इङ्क सम्भव यो सल्युसन भोटाइटी नभएको काम लागेन। ल सल्युसन here, ल हेर्नुहोस् है सल्युसन here. ल पहिला के गर्ने भन्दाखेरि the simple linear regression equation is भनेर भन्ने, y बराबर के रहेछ अरे a plus bx equation, यसलाई मैले a भनेर माने। ल अब हामीले चाहिँ के गरौँ, the normal equation are, normal equation लेखिहाल्ने, the normal equation are, ल नर्मल इक्वेसन के हो ल भन्नुहोस् त, याद गर्नै परेन, वाइले मल्टिप्लाई समेसनले मल्टिप्लाई गर्ने होइन, हो कि होइन?
Summation y is equals to na plus b summation.
अनि अर्को भनेको यक्सले मल्टिप्लाई गर्ने भनेपछि ए समेसन यक्स प्लसको b summation x square, equation 2 पनि आयो, कुरा ठिक छ। ल अब क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्, क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्, क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। ल यहाँसम्म भयो सबैको, केही प्रब्लम छ? ल क्यालकुलेसन टेबल भनेर लेख्नु भयो।
छैन। छैन सर।
ल सल्युसन गर्दा यसरी नै गर्ने है। अब म यहाँ मेटेँ है, लेख्नु भयो होला क्यालकुलेसन टेबल भनेर एउटा यक्सको डाटा।
सर,
हजुर
त्यो एउटा क्वेसन खासै इम्पोर्टेन्ट त थिएन छैन होला, तैपनि मैले भन्नु लागेको त्यो एक्स चाहिँ कसरी इन्डिपेन्डेन्ट भेरिएबल भयो, के वाइमा डिपेन्ड नभएर?
बुझिनँ, के भन्नुभयो?
जस्तै वाइ भनेको डिपेन्डेन्ट भेरिएबल अनि एक्स भनेको इन्डिपेन्डेन्ट होइन त?
अँ।
यो केसमा अनि यो एक्स चाहिँ कसरी इन्डिपेन्डेन्ट भनियो भन्ने कुराले चाहिँ सर अलिकति।
ल ल, यहाँ सुन्नु पर्ने एउटा कुरा। अब यस्तो कुरा अहिले त यहाँ हामीले उ गरेका छौँ होइन, जस्ट थोरै डाटा छ प्र्याक्टिकल। अब प्र्याक्टिकल्ली हेर्दाखेरि त तिमीले त हाम्रो अब अहिले पो यहाँले जस्ट इक्जामको लागि गरिरहेको, रियलको कुरा गर्छौ भने त तिमीले रिसर्च गर्न थाल्यौ। रिसर्च गर्दाखेरि ल इकोनोमिक्ससँग रिलेटेड तिमीले ल अब तिमीले इन्कम र एक्सपेन्डिचरको कुरा गर्यौ भने ल भन, कसलाई चाहिँ तिमीले इन्डिपेन्डेन्ट मान्छौ, कसलाई इन्डिपेन्डेन्ट मान्छौ?
ओ, यसमा डिपेन्डेन्ट भनेको चाहिँ एक्सपेन्डिचर हुनसक्छ।
डिपेन्डेन्ट एक्सपेन्डिचर हुनसक्छ हो। अहिलेको लागि यो दुईटा भेरिएबल मात्र हुँदाखेरि चाहिँ त्यो भन्न सक्यो नि त। हो, इन्कममा के छ त? एक्सपेन्डिचर डिपेन्ड हुने होइन। इन्कम बढी भएका धेरै खर्च गर्ने भयो, इन्कम कम भने कम खर्च गर्ने हो। रियलमा यसरी हामीले हेर्ने हो के अरे, तर अहिलेको क्वेसनका लागि हेर्ने भनेको त्यसरी हेर्ने, अथवा तिमीले राम्रोसँग क्वेसन नै पढेन, यहीँ जो भनेको छ क्वेसनले अहिले assuming Y has the dependent variable, just प्र्याक्टिकलीको लागि। यो चाहिँ जस्ट प्र्याक्टिकलको लागि हो, तर रियलमा हामी यसरी हेर्छौँ कि फेरि। बुझ्यौ नि है? रियलमा यसरी हेर्छौँ हामीले काम गर्दा, रियल डाटामा काम गर्दाखेरि। अहिले जस्ट प्र्याक्टिकलको लागि यसरी हेर्ने है। अर्को कुरा चाहिँ अब इक्जाममा छुट्याउनको लागि चाहिँ यहाँ हामीलाई तपाईँलाई चोर विधि भनिरहेको थिएँ त, अनि त्यही भएर estimate the value of Y निकालिरहेको छ, जहाँ चाहिँ यक्स बराबर 10, जेको भ्यालु दिएर तपाईँलाई जे कुनैको भ्यालु दिन्छ नि त तल इक्वेसन निकालेपछि वाइको भ्यालु निकाल, जहाँ होइन यक्स बराबर 10 छ भनेपछि त यो यक्सको भ्यालु दिएपछि त्यसलाई चाहिँ हामीले के गर्ने छ? इन्डिपेन्डेन्ट मान्ने, यसलाई डिपेन्डेन्ट मान्ने र वाइको भ्यालु निकाल्ने भनेर त्यो इक्जामको लागि भनेको। तर रियलमा कुरा गर्दाखेरि चाहिँ हेरेर हुन्छ, हेरेर हुन्छ है, त्यत्तिकै हुँदैन। भेरिएबल, त्यही भएर भेरिएबल रिसर्च गर्दाखेरि कुरा आउँछ भेरिएबलको कसरी छुट्याउने, के गर्ने भन्ने कुरा। अहिले त जस्ट अब इक्जामको लागि भनेर हिसाबले त्यसरी गरियो है। ल, अब यक्स भने
सर, यो why independent भयो भने पनि यही फर्मुला युज हुन्छ?
मानेर गर्न सकिन्छ, तर चेन्ज गराउनु पनि सक्छौँ नि, मोडल चेन्ज गर्न सक्छौँ नि त। यक्स बराबर ए प्लस बिवाई गरेर गर्न पनि सकिन्छ, अथवा एउटा डाइरेक्ट फर्मुला पनि छ फेरि, त्यसरी पनि निकाल्न सकिन्छ। जस्तै बिएक्स why होइन, बी वाइएक्स यसरी पनि गर्न सकिन्छ। यो यसको लागि चाहिँ तपाईँहरूले फर्मुला धेरै रट्नु पर्यो। तपाईँको इक्जाम आइसकेको छ, त्यही भएर एक्स्ट्रा मेथडहरू चाहिएन, फर्मुला सब रट्न नपरोस्। इक्वेसन थाहा छ, नर्मल इक्वेसन त्यो टेक्निकबाट थाहा छ, एबी निकाल्छौ, ल मोडल निकालिहाल्छौ। त्यही भएर यो मेथड लगेको, यताबाट पनि गर्न सकिन्छ है। ल, त्यतापट्टि अलि धेरै नजाने, पछि मेजर स्टार्ट हो भने चाहिँ अलिक पछि पढ्दै गएपछि धेरै कुराहरू छ नि त। मेजर स्टार्टले चाहिँ डिपली पछि पछि पढ्दै जाने हो कि। यहाँ जस्ट अफ टाइममा धेरै कुरा नगरौँ। ल, प्योर स्टार्ट पढ्ने त्यसरी पढ, फिल्डै त्यही हो भनेपछि अरूले त जस्ट यसो अब ल, यक्स भनेको -0 कति 0 अनि 2 अनि कति छ -2 5 8 11 12 र माइनसको कति छ 3 छ हो। अनि वाइ भनेको कति छ माइनसको 5 माइनसको 4 2 अनि माइनसको 7 6, त्यस पछाडि गएर 13 अनि 21, त्यसपछि 20 र कति त -9। भनेपछि नर्मल इक्वेसन त निकालिसकेको छ। हामीलाई के के चाहिन्छ ल भन्नु त? यक्स why चाहियो हो, अर्को के चाहियो? Why square चाहियो। यति हो कि होइन? Why square चाहियो कि यक्स स्क्वायर चाहियो?
एक्स स्क्वायर चाहियो सर।
एक्स स्क्वायर चाहियो। ल, अब यक्स why दुइटा मल्टिप्लाई गर ल, कति हुन्छ? 5 0 4 14 6 5 30 अनि 13 8 कति हुन्छ? 8 3 24 80 104 कति हुन्छ गर त? 21 र 10 210, 210 र 21 231 हो, कति हो? ए गर त गर, 12 दुना 24 240 हो, कति हुन्छ गर न हो।
231, 231 भइसक्यो।
ठिक छ, चेक गर, यहाँ चेक गरेर राम्रोसँग चेक गरेर मिस्टेक हुन पनि सक्छ। ल, समेसन यक्स समेसन why अनि समेसन यक्स why सबैको सम निकाल।
मिलिरहेछ।
ल, square x square 1 0 4 4 25 8 8 64 11 11 121 12 12 144 अनि कति 9 भनेपछि समेसन यक्स स्क्वायर। ल निकाल, क्यालकुलेट गर फटाफट। सम निकाल सबैको। ल, क्यालकुलेसन चाहिँ अलिक फटाफट गर्ने, इक्जाममा फेरि 2 भन्दा 4 हानिन्छ।
655 sir, XY.
655, x why 655। ल, यक्स स्क्वायर कति?
X square 372।
372।
372।
372। Summation Y?
37।
37।
Summation x?
32।
32।
Okay, आयो है। भने माथि नर्मल इक्वेसन थाहा छ तिमीलाई भने अब के गर्ने? सब्सटिट्युट है the value, substitute the values from the tables, होइन, we have. ल ल, राख। माथिको नर्मल इक्वेसन छ नि, दुईटा इक्वेसनमा हाम्रो के छ? समेसन के छ सुरुमा? समेसन why छ हो। वाइ बराबर कति? समेसन why बराबर 37 होइन, बराबर ए एनए भन्ने छैन, 1 2 3 4 5 6 7 8 9वटा डाटा छ, त्यही भएर एनको भ्यालु 9 भनेपछि के भयो?
37।
9। ए कन्सटेन्ट निकाल्ने हो हामीले भ्यालु। अनि समेसन के यक्स हो, बी समेसन यक्स हो कि होइन? 32 बी हो। इक्वेसन आयो। यो बुझेको बुझेन? राखेको बुझ्छ होला नि है, यो त 9 10देखि गरेको त हो, यो बोल्नुहोस् है। अनि समेसन के छ त्यसपछि हाम्रो? यक्स हो कि होइन? कति छ? 655 बराबर अनि के भन न हौ।
32 A, 32 A।
हो, 32 ए भनेको, 32 भनेको के?
32A।
Summation ए समेसन यक्स हो नि त।
Summation.
माथिको इक्वेसनमा राखेको है मैले जस्ट। अनि प्लस अनि बी समेसन यक्स स्क्वायर हो कि होइन? 372 बी। इक्वेसन कति?
372।
4। बुझिहाल्यो? इक्वेसन डेभलप भयो। ल, अब दुइटा इक्वेसन सल्भ गर्न।
भयो।
सल्भ गर्न त तपाईँलाई आउँछ, सुन्नु, सल्भ गर्न तपाईँलाई आउँछ, तर त्यसरी सल्भ नगर्ने, सल्भ गरेर क्यालकुलेटरबाट गर्ने। सिधै के गर्ने? Solving equation third and four we have भनिदिने। डाइरेक्ट क्यालकुलेटरबाट आउँछ ए र बीको भ्यालु निकाल्न आउँछ, के सिकाउनु पर्छ? अब कस्तो क्यालकुलेटर छ तिमीहरूसँग? म यसबाट सिकाउँछु। कस्तो क्यालकुलेटर छ तपाईँहरूसँग? ल, यस्तो साइन्टिफिक क्यालकुलेटर छ भने यो सेटअप भन्ने अप्सनमा क्लिक गर्ने। ल, सँगसँगै गर त। सेटअप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। गर्नुभयो?
गर्यो।
ओके, अब यतापट्टि तपाईँ दाब्दै जानुभयो भने कम्प्लेक्स आउँछ, बेस एन आउँछ, म्याट्रिक्स। हाम्रो के हो अहिलेको? इक्वेसन हो कि होइन? इक्वेसनमा जाने र इक्वल हान्ने। अब सिम्पल इक्वेसन र पोलिनोमियल इक्वेसन छ। हाम्रो इक्वेसन पोलिनोमियल हो कि सिम्पल हो? Simple equation.
Polynomial.
Simple होला नि। पोलिनोमियल भनेको के हो कान्छा? सिम्पल। वान दाब्ने। अब यहाँ अननोन कतिवटा छ भनेर सोध्दैछ। अननोन हाम्रो कतिवटा छ अहिले? ए र बी दुईवटा छ कि छैन? त्यही भएर दुई हान्ने। यस्तो खालको आउँछ। यस्तो खालको आयो कि आएन सबैकोमा भन त? क्यालकुलेटरबाट सजिलो हुन्छ, छिटो हुन्छ। पछि मल्टिपल त क्यालकुलेटरबाटै गर्ने हो। सिम्पलको दुइटा मात्र छ, सल्भ गर्न सजिलो हुन्छ, गर्छु भन्ने होला तिमीहरूलाई, तर मल्टिपलको आउँदाखेरि त टाइम लाग्छ इक्वेसन सल्भ गर्नको लागि, बिग्रन्छ। त्यही भएर इक्जाममा टाइम पनि कम हुन्छ, क्यालकुलेटरबाटै गर्ने है। अब के गर्ने भन्दाखेरि यक्सको कफिसियन्ट भनेको यो ए को कफिसियन्ट लेख्ने हो। यहाँ पहिलो पहिलो हेर त, यक्स लेखाएको छ, जिरो लेखाएको छ, यता वाइ छ, इक्वल्स टु छ। यो इक्वल्स टु भन्दा उतापट्टि यताको हो, यो इक्वल्स टु भन्दा यतापट्टि उतापट्टिको भनेको यक्सको कफिसियन्ट भनेको 9, वाइको कफिसियन्ट भनेको 32, दोस्रोमा यक्सको कफिसियन्ट 32, अर्को के 300, त्यो भयो। त्यसरी गर्ने हो। अब कसरी गर्ने त भन्दाखेरि ए को कफिसियन्ट भनेको यक्सको कफिसियन्ट कति छ त्यहाँ? 9 छ, 9 दाब्ने। अनि यो इक्वल्स दाबे, इक्वल टु दाबेपछि यतापट्टि सर्छ, सऱ्यो कि सरेन? वाइको कफिसियन्ट भनेको 32 छ, इक्वल्स टु दाब, उता गयो, इक्वल्स टु भन्दा उता गयो, इक्वल्स टु भन्दा उता कति छ? 37, फेरि इक्वल्स टु दाब, फेरि तल आयो नि। फेरि अर्को 32 छ, फेरि इक्वल्स टु दाब, फेरि उता गयो, वाइको 372 भयो, 372 भयो, फेरि इक्वल्स टु दाब, फेरि उतापट्टि गयो, 655, इक्वल्स टु हान, फेरि इक्वल्स टु हान, यक्स बराबर कति आयो?
-3.09 आयो। ए डाइरेक्ट यक्स भनेको ए हो, ए भनेको कति आयो ल भन त? -3.09638।
-3.096।
फेरि एकचोटि इक्वल्स टु, फेरि एकचोटि इक्वल्स टु हान।
-257.
हो, बीको भ्यालु कति आयो?
अब 2.027।
2.027108 यस्तै आयो। हो, यसरी ए र बीको डाइरेक्ट निकाल्ने। पहिले तिमीलाई लाग्न सक्छ दुइटा इक्वेसनमा सल्भ गरिहाल्छु 9 10मा जस्तो भन्ने लाग्न सक्छ, तर पछि मल्टिपलमा त तिनवटा हुन्छ, एबिसी निकाल्नुपर्छ, तिनवटा इक्वेसन सल्भ गर्नु पर्छ। तिनवटा सल्भ गर्दा त पहिला दुइटा गर्नु पऱ्यो, फेरि दुइटामा लान पऱ्यो, त्यो गाह्रो हुन्छ, कम्प्लेक्स हुन्छ। सजिलो त छ तर टाइम लाग्छ, इक्जाम हाम्रो टाइम कम हुन्छ, त्यही भएर के गर्ने, क्यालकुलेटरबाटै सिक्ने। ए र बीको भ्यालु आयो। अब ए र बीको भ्यालु राखेपछि प्र्याक्टिस नै गर्नुपर्छ। यो च्याप्टरबाट लङ क्वेसन हो, बिगार्नु हुन्न। यो र हाइपोथेसिस प्रोबाबिलिटी डिस्ट्रिब्युसन राम्रोसँग पढेपछि लङ क्वेसन बिग्रिँदै बिग्रिँदैन। मैले यो टेबल मेटेँ है। अब ए र बीको भ्यालु आइसकेपछि, ए र बीको भ्यालु आइसकेपछि अब के गर्ने त भन्दाखेरि ल substitute the value A and B in equation के ए मानेको छु मैले इक्वेसन, हो कि होइन? भनेपछि अब यहाँ छ हामीले एस्टिमेट गरेको इक्वेसनमा जहिले पनि क्याप लेख्ने चलन छ, why hat अथवा क्याप भन्छ यसलाई। जहिले पनि एस्टिमेटेड गरेको इक्वेसन अथवा कुनै केही छ भने क्याप लेख्ने चलन छ। बराबर इक्वेसन के हो अरे वाइ अनि एक्समा ए वाइ बराबर ए प्लस बिएक्स हो, हो कि होइन? ए भनेको कति?
Minus 3.096।
-3.09638 Plus अनि बी भनेको कति रहेछ?
2.0271।
2.027108 x भयो कि। यो नै हाम्रो के हो त? रिक्वायर्ड रिग्रेसन इक्वेसन हो कि, which is required regression equation. हामीलाई इक्वेसन मात्र सोधेको होइन, हामीलाई खास सोधेको के हो? When x बराबर कति? 10 हुँदा भनेको छ होइन?
Value of y.
हो, 10 हुँदा भनेको छ होइन? 10 हुँदाखेरि why hat निकाल्ने के। अब यो इक्वेसन निस्केपछि केही नगर्ने, यक्सको ठाउँमा 10 राख्ने, -3.09638 plus 2.027108 multiply 10 गर्ने। ल जति आउँछ त्यति एन्सर भयो कि, बुझ्यौ? यति गर्ने हो। कहिलेकाहीँ यही क्वेसन 5 5मा आइदिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु, बोल्नु त।
हजुर हजुर, बुझिरहेको।
17.174.
सबैले बुझ्नुभयो? यो ए र बी निकाल्न क्यालकुलेटरबाट आयो, सिक्ने ल प्र्याक्टिस गर्ने है। अब सुन, यसको मिनिङ पनि छ फेरि, यो इक्वेसनको रिग्रेसन इक्वेसनको मिनिङ छ। जस्तै मानौँ अहिले हामीले भनेअनुसारको के थियो अरे इन्कम, यो इन्कम थियो के अरे सरी यो एक्सपेन्डिचर थियो, हो कि होइन? यो एक्सपेन्डिचर थियो, यो के थियो? सपोज मानौँ न इन्कम थियो भने अब यहाँ इन्टरप्रिटेसन गर्ने भन्ने हुन्छ क्या खासमा होइन। अब यो झन् कम्प्लेक्स नगराउँ तपाईँलाई, यो फोर्थ इयरमा गएपछि स्टार्ट पोइन्टले पढ्छन्, अहिले तपाईँले बुझ्ने बुझेपछि बुझे हुन्छ, अहिले इक्जाममा यस्ता कुरा नगरौँ ल। ल यसरी गर्ने ल तपाईँले, ठिक छ, सक्यो है। अब जाऊँ ओल्ड is गोल्डमा जाऊँ त। यस्तो क्वेसनहरू सोधेको छ इक्जाममा, ल सोधेको छ इक्जाममा, किन नसोध्नु? ल सुरुमै ल जानुहोस् त पेज नम्बर 2 के अरे 2071 सालको लङ क्वेसनमा सोधे। ल एकछिन हेर्नुहोस् है, एकछिन ल हेर्नुहोस् त, यहाँ एकछिन ध्यान दिनुहोस्। देखिया छ क्वेसन नम्बर 9 देख्नु भएको? बोल्नु न हो।
छ सर।
ल 9मा नाइट्रोजन इन केजी भनेको छ।
देखेको छु सर।
यसरी डाटा यहाँ दुईटा दिएको छ। अहिले यहाँ यक्स र वाइ भनेर ऐ जस्तो सिधै दिएको छैन, कन्फ्युजन भयो अब, हो कि होइन? कन्फ्युजन भयो भनेपछि यहाँ सुरुमा के भने compute the correlation coefficient between this भनेर भन्नु, दुईटाको कोरिलेसन निकाल्नु पर्यो। अब यहाँ कोरिलेसन कसरी निकाल्ने?
R is equals to N summation L.
Karl Pearson correlation हिजो पढेको है, हेर है, मैले भनेको थिएँ नि च्याप्टर 2 र च्याप्टर 3बाट कम्बो क्वेसन 10 मार्क्समा आउँछ भनेको थिएँ नि, यही हो। आयो कि आएन? एक नम्बरमा, एक नम्बरमा हिजो पढेको आयो 4 मार्क्समा। अब दोस्रो के सोध्यो? Compute the regression equation of भनेर सोध्यो, हो कि होइन? ठिक छ। अनि तेस्रोमा प्रेडिक्ट the भनेर यहाँ तपाईँलाई क्वेसन सोध्यो।
अब तपाईँलाई सुरुमा के को इन्फर्मेसन दिएको छैन, के त्यसलाई मान्ने भनेको होइन भनेपछि अर्को के हुने भयो? वाइ हुने भयो। अनि पनि गर्न सक्यो भनेपछि यो 9को फर्स्ट थर्ड गर्न सक्छौ 4 नम्बर छोडेर भन्न सक्छौ कि सक्नौ?
सरको नेट स्लो छ कि हाम्रो?
सर एकताल फेरि भन्नु न, पुरै अड्किँदै आइरहेको छ मेरोमा त।
हजुरकै नेट स्लो छ कि?
त्यही त, मेरोमा तपाईँको आवाजै एक एकवटा वर्ड गर्दै आइरहेको छ।
अड्कियो पुरै।
त्यही भएर।
सरकै नेट स्लो रहेछ।
किन हो?
सरको नेट के हो? सास्टै स्लो छ के हो?
सरको नेट स्लो छ।
आएन।
आएन।
आएन सर, अड्किरहेको।
छैन सर, छैन।
आएन सर, छ।
फेरि भन्नु न, त्यो सबै बुझेन क्या। अड्केर।
ल लिभ गरेर आऊ सर।
बाटो भन्नु सर, के पनि अड्कियो के पनि।
अहिले पनि अड्किरहेको छ तपाईँको। अघिदेखि म त मेरो पो होला भनेर बसिरहेको थिएँ।
अड्किरहेछ।
म पनि त मेरो होला भनेर बसिरहेको थिएँ।
हामीले पनि फेरि जोइन गरेको, फेरि त्यस्तै भएर आएको रहेछ।
मेरो आवाज केही आएन? हेलो?
आवाज मात्र आइरहेको छ।
आवाज आयो सर।
भिडियो।
हेलो हेलो।
आयो।
आइरहेछ।
आइरहेको छ सर आवाज।
अड्किरहेको छ, अड्किरहेको छ।
अहिले भयो।
ओके, अहिले
यत्रा बेर म बोलेको केही आवाज आएन?
अड्केर अड्केर सबै।
अड्केर आयो।
अड्किँदै आइरहेको छ। अनि हाम्रो अड्केको होला भनेर केही नभनी बसिरहेको थिएँ।
ग्लिच भइरहेको छ।
त्यही त।
ओहो, ल अहिले बोर्ड देखिया?
अँ।
अँ सर।
ब्लर हुँदै देखिएछ।
मैले यहाँ के भन्दै थिएँ भने, ल यहाँ सुन एकछिन। मैले के भन्दै थिएँ भने यक्स, यहाँ मैले भने यो तिनवटा क्वेसन मैले यत्रा बेर धेरै कुरा गरेँ तर सुन्ने नचाहि। मैले के भने भने यहाँ अहिले हामीलाई यक्स why दिएको छैन हो। यक्स why छुट्याउन गाह्रो भयो भने के गर्ने भन्दाखेरि यहाँ तल प्रेडिक्ट अर एस्टिमेट भनेर यहाँ तपाईँलाई जेको इन्फर्मेसन दिन्छ नि हो, त्यसलाई चाहिँ यक्स मान्ने के। मैले भने जस्तो, जस्तै यहाँ 14 केजी अफ नाइट्रोजन भन नि, भनेपछि नाइट्रोजन तपाईँको लागि के रहेछ भन्नु त?
एक्स एक्स हो सर।
एक्स।
हो, 14 केजी भन्ने कुरा चाहिँ केजी अफ नाइट्रोजन भनेको कारणले नाइट्रोजन यक्स भयो भनेपछि नाइट्रोजन यक्स भएपछि अर्को के हुने भयो? वाइ हुने भयो।
वाइ।
वाइ भयो। अनि यक्स र वाइ थाहा भएपछि अब त यक्स why छुट्याएपछि एक नम्बरको निकाल्न सकिहाल्ने हो।
हुने।
एक नम्बरको कसरी निकाल्ने हिजो पढे अनुसार?
सर, त्यो नाइट्रोजनलाई वाइ मान्नु मिल्छ?
कार्ल पियर्सन लाएर एन समेसन खै।
हो, कार्ल पियर्सन कोरिलेसन लगाउने हो। 9 र च्याप्टर 2 र च्याप्टर 3को कम्बाइन गरेर क्वेसन सोध्छ भनेको थिएँ नि मैले तपाईँलाई। यहाँ यक्स दियो, हेर्नुहोस् है एकछिन, 9 नम्बरको लागि यक्सको डाटा दियो, अर्को वाइ दियो होइन। अब एक नम्बरको लागि Karl Pearson correlation coefficient R बराबर के हुन्छ? एन समेसन यक्स why, दुइटाको लब पर्यो।
माइनस समेसन एक्स वाइ।
दुइटाको के भयो? ब्रेकअप भयो। ब्रेकअप भयो, छुट्टा छुट्टै बिहे भयो, घर जम भयो, दुइटा घर बनाउने।
N summation x
अनि N summation x square minus summation x whole square, N summation y square minus summation वाइको होल स्क्वायर।
Whole square.
अब यहाँ जे जे चाहिन्छ त्यो यहाँ निकाल्दै जाने। भनेपछि यहाँ यक्स why चाहियो भनेपछि यक्स why निकाल्ने, अनि यहाँ यक्स स्क्वायर चाहियो भनेपछि यक्स स्क्वायर निकाल्ने, why square निकाल्ने होइन। यो सबै यहाँ सम गरेपछि आउँछ एक नम्बरको। हिजो पढाएको बुझिहाल्यो, क्लियर? ठिक छ है। अब दोस्रो, ल अब दोस्रोले के भन्दैछ हेर्नु त। दोस्रोले के भने compute the regression equation. Regression equation दुईटा मात्र भेरिएबल छ हाम्रो, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भनेपछि दुईटा मात्र भेरिएबल छ। भनेपछि दुई नम्बरको लागि अब इक्वेसन भनेको के हो? वाइ बराबर ए प्लस बिएक्स हो कि होइन?
हो।
अब यसको नर्मल इक्वेसन तपाईँलाई थाहा छँदैछ के हो? समेसन why बराबर A plus sorry NA plus B summation x.
NA B summation X.
दोस्रो इक्वेसन समेसन why x बराबर के हुने भयो?
A summation X.
A Summation x plus B summation x square, third equation. अनि सबै यहाँ इन्फर्मेसन आउँछ नि, यहाँबाट सबै राख्ने, इक्वेसन बन्छ, क्यालकुलेटर हान्ने, ए र बीको भ्यालु आउँछ कि आउँदैन? अनि ए र बीको लगेर यो इक्वेसनमा राखेपछि दुई नम्बरको एन्सर आयो।
आयो सर।
आयो। अब तिन नम्बरको लागि के गर्ने? जे इक्वेसन आउँछ त्यसमा होइन यक्स बराबर 40 केजी भन्ने, ए 14 केजी भन्ने, अनि राख्ने, इक्वेसन आयो।
एक्सको ठाउँमा 14 आयो।
हेर त, यस्तो क्वेसन पनि 10 मार्क्समा आउँछ। यो लास्टको चाहिँ मैले अहिले एकैचोटि ओभरअलमा सिकाउँछु है, यो टेस्ट कसरी गर्ने भन्ने कुरा। ओके, अब जानुहोस् त यो अब हेर्नुहोस्, 2072को फर्स्ट पेपर, 2072को फर्स्ट पेपरमा पनि त्यस्तै छ।
मल्टिपल र पार्सियल। ओके।
हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ क्वेसन पढ्नुहोस् त, क्वेसन नम्बर 9मा हेर्नुहोस् त, टेम्परेचर र इट्स दिएको छ। ए को हेर्नुहोस् त, कोरिलेसन कोफिसियन्ट निकाल्ने र इन्टरप्रिटेसन गर्न सकिहाल्नुहुन्छ। दुईको के भने, find the regression line of भनेर भनौँ। भनेपछि के गर्न पर्यो हेर्नुहोस् है, कसलाई यक्स कसलाई वाइ मान्ने भन्ने कुरा कसरी थाहा हुन्छ अरे? वाइ अनि यक्स भने यसरी पनि बुझ्न सकिन्छ।
Temperature temperature
हेर्नुहोस् है, एकछिन है।
जुनको भ्यालु दिएको छ।
हो, यसरी पनि यहाँबाट पनि बुझ्न सकियो। यो why on x हाम्रो इक्वेसन, यो इक्वेसन भनेको why on x हो है। हामी यसैमा धेरै काम गर्छौँ, why on x हो। त्यही भएर वाइको ठाउँमा यो छ, यी यक्सको ठाउँमा यो छ, यसरी पनि बुझ्न सकिन्छ। अथवा चोर बाटो भनेको के गर्ने अरे? टेम्परेचर is 22 units भनेर भनेको छ। भनेपछि के भनौँ? When temperature is 22 units भनेपछि टेम्परेचरलाई के मान्नु पर्यो?
एक्स।
यक्स।
X मान्नु पर्छ सर।
अर्को why मान्ने, सकिहाल्छ।
एक्स मान्नु पर्यो।
ओके, ए को सक्छौ, बी को सक्छौ, सी को सक्छौ, ओके होइन? अब यो डी र ई मैले एकैचोटि सिकाउँछु पछि, ओके? गर्न सक्छौ?
ओके सर।
एबिसी गर्न सक्छौ नि? गर्दै जाने होमवर्क है। हेर, सबै त्यस्तै सोधे। अब 72 सालको सेकेन्ड पेपर हेऱ्यो भने पनि यहाँ त्यस्तै छ। हेर त, यी एक नम्बरले कार्ल पियर्सन कोरिलेसन, दुई नम्बरले fit the regression line of Y and X भनौँ, अनि तिन नम्बर, यो तिन र चार छोडिदेऊ, म एकैचोटि गराउँछु पछि। ओके, ल आदि त्यसो।
Okay sir.
अब 73मा जाऊ त, 73ले के भन्दैछ? 73मा नि यही छ, यी find the correlation coefficient between the भनेर कोरिलेसन कोफिसियन्ट सोधो, determine the least square regression blood pressure on age सोधो, एस्टिमेट the blood pressure. अब यो तिनवटा गर्न सक्छौ? बोल बोल।
सकिन्छ सकिन्छ।
सकिन्छ। भनेपछि धेरै क्वेसन त्यही सोधे। अब यहाँ मल्टिपल सोधो, तिनवटा सोधो, यहाँ मल्टिपल छ है। यो मल्टिपलको अब एकछिनमा कुरा गर्छु म। 76मा पनि मल्टिपलै सोधेको छ, 77मा पनि मल्टिपलै सोधेको छ। अब अरू इयरको पनि हेर, त्यहाँ 81 82मा पनि यस्तै सिम्पलै सोधेको छ, सिम्पल रिग्रेसनै सोधेको छ है। मल्टिपलको अब सिम्पलको सक्यो, यति भएपछि गर्न सक्छौ तिमीहरूले। अब थोरै म मल्टिपलको थोरै थोरै कुरा गर्छु, त्यसपछि आजको इन्ड गरौँला है, अनि भोलि क्वेसन गरौँला। ओके हुन्छ? ओल्ड is gold हेर्ने ल। अनि कम्प्लिट चाहिँ कम्बाइन गरेर क्वेसन सोध्छ कि च्याप्टर 2 र 3बाट। अरू ओल्ड is gold पनि हेर्ने ल, सोधेका लेटेस्ट 81मा हो कि 80मा पनि यस्तै सिम्पलै सोधेको तपाईँले, सिम्पल क्वेसन सोधेको छ, सिम्पल रिग्रेसनकै सोधेको छ है। अब आज अब अर्को कुरा गरौँ, multiple regression equation, multiple regression इक्वेसनको कुरा ल। Multiple regression equation, multiple regression equation ल, यहाँ चाहिँ हामीले Y on X1 and X2 हेर्छौँ है जहिले पनि। भनेको इक्वेसन के त? इक्वेसन हुन्छ वाइ बराबर, याद गर्नु है, यही चाहिँ याद, फर्मुला जस्तै याद गर्ने, A plus B1 X1 plus B2 X2, यो हुन्छ हाम्रो इक्वेसन। मल्टिपल रिग्रेसन इक्वेसन के रहेछ अरे ल भन त? वाइ बराबर A plus B1 X1 plus B2
A plus B1 X1 plus B2 X2.
Where जहाँ वाइ भनेको के होला ल भनौँ?
Dependent variable.
हो, डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल भनेको यक्स वान र यक्स टूको भ्यालु चेन्ज गर्दाखेरि वाइको भ्यालु पनि के हुन्छ? चेन्ज हुन्छ। यदि यिनी दुईवटा कुनै भेरिएबल छन् भने यसमा इम्प्याक्ट गर्दाखेरि, चेन्ज गर्दाखेरि यसमा पनि इम्प्याक्ट गर्छ।
भनेको वाइ भ्यारी वाइमा चाहिँ के हुन्छ? चेन्ज हुन्छ। अनि x one and x two भनेको फेरि के हो?
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट।
हो, इन्डिपेन्डेन्ट भेरिएबल। ल, इन्डिपेन्डेन्ट भेरिएबल। अनि ए त्यस पछाडि गएर बी वान, त्यस पछाडि गएर बी टू चाहिँ के हुन् त? कन्सटेन्टहरू हुन्। अब यसको नर्मल इक्वेसन छ, यसमा पनि त्यस्तै हो ऐ जस्तै। अब याद गर्नलाई घोक्न रट्न पर्दैन, यसो टेक्निक लाउने, बुझ्ने। नर्मल इक्वेसन याद गर्नुपर्छ। एउटा फिक्स क्वेसन आउँछ तर सिम्पल र मल्टिपलबाट एउटा क्वेसन आएको छ, आएको छ इक्जाममा। यो च्याप्टरबाट लङ क्वेसन 100% आउँछ। च्याप्टर 2 र च्याप्टर 3बाट लङ क्वेसन 100% आउँछ, फिक्स हो। अब कसरी याद गर्ने नर्मल इक्वेसन भन्दाखेरि सुरुमा चाहिँ के गर्ने त भन्दा ऐ जस्तो यो इक्वेसनलाई समेसनले मल्टिप्लाई गर्ने। मल्टिप्लाई बाई के गर्ने अरे? समेसन। समेसनले मल्टिप्लाई गर्दा के हुन्छ? समेसन why बराबर ऐ जस्तो ए एनए हुने भयो, हो कि होइन? एनए कन्सटेन्ट छ नि त यहाँ, कन्सटेन्टमा समेसन हुँदैन, समेसन वान भयो, त्यो भनेको N plus B one summation x one plus B two summation x two, equation second, माथि वान भने यता टू माने, ठिक छ। अब यसैलाई केले मल्टिप्लाई गर्ने? मल्टिप्लाई बाई के भन त? यक्स वानले गर्ने। कसले गर्ने अरे?
X one.
X one. ल, Summation why x वानले multiply, यसैलाई यक्स वानले गर्दाखेरि ल हेर त के हुन्छ?
X1.
A summation x one plus B one summation x one square plus B two summation x one x two, right?
Summation x1.
Equation third आयो। अब यसैलाई के गर्ने? यक्स टूले मल्टिप्लाई गर्ने। समेसन why x two बराबर A summation x one x two, ए होइन है, सरी सरी, यसलाई चाहिँ गर्ने ल, यसैलाई नै गर्ने हो, यसैलाई नै गर्ने है। यसैलाई के गर्ने? समेसन why x टूले मल्टिप्लाई गर्ने, A summation x two plus B one summation x one x two plus B two summation x टूको square, number 4। ल, यो भयो हाम्रो नर्मल इक्वेसन। तिनवटा आउने भयो है नर्मल इक्वेसन। मल्टिपलमा नर्मल इक्वेसन तिनवटा लेख्नुभयो। यो याद गर्नुपर्छ, बुझ है, बुझेपछि याद गर्नु पर्दैन।
No, sir.
हेर्नुहोस् है, यो टिन, यो मेन यो सम्झन पर्यो। यो सम्झेपछि यसैलाई समेसन वाइले मल्टिप्लाई, समेसन वाइले मल्टिप्लाई गर्दा समेसन why बराबर, अनि ए भनेको के हो? कन्सटेन्ट। म सुरुमा भनेको छु, ए भनेको कन्सटेन्ट, कन्सटेन्टमा समेसन लाग्दैन, त्यही भएर बाहिर आयो, वान हुने भयो केही नभएपछि। अनि समेसन वान भनेको के हो? सिम्पली एन हो भनेर सम्झनुहोस्। सो एनए अथवा एनए भनेर लेख्ने यहाँ एनए। अनि बी वान भनेको कन्सटेन्ट, समेसन लागेन, त्यही भएर एक्स वानमा मात्र लाग्यो, प्लसको प्लस। बी टू कन्सटेन्ट भयो, एक्स टू भेरिएबल हो, भेरिएबल मात्र समेसन लाग्ने, त्यही भएर summation x two, equation second आयो। अब यही सेकेन्ड इक्वेसनलाई यक्स वानले मल्टिप्लाई गर्ने। अहिले एउटा मात्र यक्स थियो, त्यही भएर यक्सले गरेर सक्यो। अहिले यक्स दुईवटा छ, यक्स वान र यक्स टू छ, त्यही भएर एकचोटि यक्स वानले मल्टिप्लाई, अर्को यक्स टूले मल्टिप्लाई गर्ने। भनेपछि इक्वेसन टूलाई मैले के गरेँ? यक्स वानले मल्टिप्लाई गरेँ। भनेपछि समेसनको समेसन, वाइको why, x वानले मल्टिप्लाई गरेँ बराबर, यता पनि गर्नु पऱ्यो नि। एन भनेको अब यक्स वान आइसकेपछि त भेरिएबल आयो, एन चाहिँ केमा कन्भर्ट भयो? समेसन भयो। यक्स वानले मल्टिप्लाई गर्यो, यक्स वान भयो, यो ए को ए भयो, प्लस बी वानको बी वान, यक्स वानले मल्टिप्लाई गर्दाखेरि x one square plus B टूको be two, समेसनको summation, x टूलाई x वानले multiply गर्दाखेरि x one x two, equation third आयो। क्लियर छ कुरा? अब त्यसपछि यही इक्वेसनलाई समेसन वाइले नै के गरियो? यक्स टूले मल्टिप्लाई गरियो। समेसन why x two बराबर के भयो? ए को ए भयो। अनि यो एन केमा गयो? समेसनमा गयो। यक्स टूले मल्टिप्लाई गरेर यक्स टू भयो, प्लसको प्लस भयो, बी वानको बी वान भयो। अनि यहाँ यक्स टूले मल्टिप्लाई गर्दा summation x one x two भयो, प्लसको प्लस भयो, यो बी टूको बी टू भयो, अनि समेसनको समेसन भयो। अनि यक्स टूलाई फेरि यक्स टूले नै मल्टिप्लाई गर्दा के भयो त? यक्स टू स्क्वायर भयो।
हो, यो तिनवटा हाम्रो के आयो त? नर्मल इक्वेसन आयो। रट्नु पर्दैन, बुझ्नु पर्यो, बुझेपछि याद भइहाल्छ। मेन रट्नु पर्ने यो हो, y on x one and x two चाहिँ रट्नु पर्यो, ठिक छ? अब सुन्नुहोस्,
हजुर हजुर।
अब सुन्नुहोस्, अब मैले अघि भनेको थिएँ नि, तपाईँले अघिको सिम्पल रिग्रेसन इक्वेसनमा पो दुईवटा इक्वेसन हुन्थ्यो, तपाईँले म्यानुअल्ली 9 10मा जस्तो सल्भ गरेर निकाल्न सक्नुहुन्थ्यो। तर अब हेर्नुहोस् त, तिनवटा इक्वेसन आउने भयो हाम्रो। अनि तिनवटा इक्वेसनलाई सल्भ गर्दाखेरि त यो तिनवटालाई पहिला दुईवटा भेरिएबलमा कन्भर्ट गर्न पर्यो, त्यहाँ फेरि त्यो दुईवटा सल्भ गरेर फेरि बल्ल एउटाको आउनु भयो, फेरि भ्यालु सब्सटिट्युट गर्नु पर्यो, त्यो त लामो हुने भयो नि। तिनवटा इक्वेसन सल्भ गर्न हामीलाई गाह्रो हुन्छ, नजान्ने होइन, जान्नुहुन्छ, तपाईँहरू विद्वान हुनुहुन्छ, सक्नुहुन्छ, तर टाइम लाग्छ। इक्जाममा त हाम्रो टाइम त 1.5 घन्टा हो कि 2 घन्टाभन्दा दिन्न होइन र, त्यो भएर चाँडो गर्नु पऱ्यो नि त। त्यस कारणले डाइरेक्ट क्यालकुलेटरबाट अघि जस्तो अघि हामीले दुई भेरिएबल भने दुई थ्री त्यहाँ थियो, अब तिन हानेपछि तिनवटा फर्ममा जान्छ, डाइरेक्ट ए बी वान बी टूको बेला आइहाल्छ कि, त्यसरी गर्ने हो है। ल अब आज चाहिँ केही नगरौँ, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। मैले अघि भनेका क्वेसन 7100देखि 82सम्ममा तपाईँलाई सिम्पल रिग्रेसन इक्वेसनहरू के के सोधेको छ त्यसको क्वेसनहरू गर्नु होला। अनि यसको भोलि चाहिँ हामी मल्टिपलवाला गर्छौँ है। ओके हुन्छ।
हस् सर, हुन्छ।
यसको भोलि एउटा सुन्नु, भोलि यसको एउटा क्वेसन गराउँछु, अनि त्यसपछि चाहिँ हामी एसएसई एसएसआर भन्ने छ, यसो हेरेर आए पनि हुन्छ, पुरानो रेकर्ड हेरेर आए पनि हुन्छ। Sum of square of error, sum of square of regression, total sum of square भन्ने छ। अनि स्ट्यान्डर्ड इरर अफ एस्टिमेट अनि यहाँ सोधिराखेको छ नि, मल्टिपल कोफिसियन्ट अफ डिटर्मिनेसन होइन, हो त्यसका फर्मुलाहरू लेखाएर छोड्छु भोलि। त्यही भएर आज चाहिँ के गर्ने, सिम्पलको सक्ने हेरेर प्र्याक्टिस गरेर आउनु, अनि भोलि यसको एउटा क्वेसन गराएर तिनी फर्मुलाहरू लेखाउँछु, टन्नै छन्, अलिकति छन् है, ती यादै गर्नुपर्छ, घोक्ने हो तिनी चाहिँ। अनि त्यो भ्यालुहरू तपाईँले चाहिँ ती फर्मुलाहरू जानिसकेपछि अनि बल्ल चाहिँ हाम्रो कम्प्लिट लङ क्वेसनको सल्युसन गराउँछु, त्यसपछि च्याप्टर पनि सकिन्छ है। र आज यति गरौँ है त, प्र्याक्टिस गरेर आउनुहोस् ल। अनि क्यालकुलेटरबाटै गर्ने प्रयास गर्नु, त्यो म्यानुअलले गर्दाखेरि टाइम लाग्छ, सिम्पलको त सक्नु होला तर मल्टिपलको चाहिँ टाइम लाग्छ, नसक्ने होइन, सक्नुहुन्छ, तपाईँहरू विद्वान हुनुहुन्छ, सक्नुहुन्छ, तर टाइम बढी लाग्छ, त्यही भएर क्यालकुलेटरबाटै गर्ने है। ल केही छ कसैलाई सोध्न पर्ने, क्यालकुलेटरमा केही प्रब्लम छ भने फेरि सिकाउँछु, ल भन्नुहोस्।
सर, फेरि सिकाइदिनुहोस् न एकचोटि।
क्यालकुलेटर एकचोटि सिकाउन है।
ओके, फेरि सिकाउनु एकचोटि।
ल अनि यो इक्वेसन छ नि, यो नर्मल इक्वेसन चाहिँ त्यो बुझेर है, बुझ, रट्यो भने इक्जाममा यो बिग्रिन्छ है। यो इक्वेसन याद गर्ने, इक्वेसनलाई सुरुमा यसले मल्टिप्लाई उसले मल्टिप्लाई गरेर यसरी प्र्याक्टिस गरेर आइहाल्छ है, त्यसरी नै गर्नु ल। ल अब यस्तै क्यालकुलेटर छ भने यही अनुसार हुन्छ, फेरि अर्को छ भने फेरि अर्कै त्यो त्यहाँ मोड भन्ने के के हान्न पर्छ है, फेरि यसो युट्युबतिर हाने पनि हुन्छ। ल मैले यहाँ सिफ्ट हानेर वान हानेपछि पहिला जस्तै आयो। ल सुरुमा यस्तो छ, सबैभन्दा पहिला यो सेटअप भन्ने बटनमा दाब्ने, ल दाब्यो, सँगसँगै गर त, ल दाब्नु भयो, ओके ओके।
हजुर हजुर हजुर, गर्नु न।
अब त्यस पछाडि सिम्पल केही नगर्ने, यो बटन दाबेपछि त यो यता सर्च यसरी कम्प्लेक्स अनि बेस यन होइन, म्याट्रिक्स भेक्टर यसरी छ, स्ट्याटिस्टिक्स डिस्ट्रिब्युसन सबै त्यो बाइनोमियल पोइजनको पनि यहाँबाट निकाल्न मिल्छ, तर त्यसरी त्यो चाहिँ डाइरेक्ट गर्न नमिल्ने भएर नसिकाएको हो। अब यो इक्वेसन चाहिँ यसरी गर्ने, यहाँ इक्वेसनमा जाने, अरू क्यालकुलेटर छ भने पनि त्यो इक्वेसनमा गएर यसरी मैले इक्वल भन्ने दाबेँ, दाबेपछि एउटा सिम्पल इक्वेसन आयो, अर्को पोलिनोमियल इक्वेसन आयो। पोलिनोमियल भनेको कस्तो भन्दा यी क्युबमा स्क्वायरमा आउने के, वाइ बराबर ए के अरे हामीले तपाईँले पढ्नु भएको थियो नि पोलिनोमियल के अरे जस्तै 3x square plus 7x plus 10 भयो भने त्यो पोलिनोमियलतिर गयो कि। सिम्पल भनेको अहिलेको हो, एउटै डिग्री भएको सिम्पल, हाम्रो अहिले सिम्पलै हो है। सिम्पलमा हाम्रो वानमा सिम्पल लेखेको छ, त्यही भएर यहाँ सिम्पल वान दाब्ने, वान दाबेपछि यसले यहाँ के भन्दैछ, simple equation number of unknown select 2 2 2देखि 4 भनेको छ। अनि हामीले सिम्पलको गर्दाखेरि ए र बी दुईवटा कन्सटेन्ट थियो, अननोन दुईवटा थियो। अब अहिलेको गर्ने हो भने अहिले हाम्रो कतिवटा छ कन्सटेन्ट, ल भन्नु त,
तिनवटा।
तिनवटा छ हो। त्यसैले अब तिन दाब्ने, तिन दाबेपछि यस्तो आउँछ कि यक्स वाइ जेड यसरी आयो, आयो कि आएन? यक्स वाइ जेड भनेको अहिले हाम्रो लागि यक्स भनेको ए हो, वाइ भनेको बी वान हो र जेड भनेको के हो त बी टू हो। यसरी गर्ने हो कि। अब यसमा चाहिँ अब यहाँ कोफिसियन्टहरू भ्यालु राख्दै जाने, अनि राख्दै इक्वल्स टु हान्ने कि, राखेर इक्वल्स टु हान्ने यता दब्छ एकछिन, ए भ्यालु नहालिकन गरेँ मैले, ल 8 हाने, ल सपोज 8 छ 5 हाने, ल 5 हाने, ल इक्वल्स टु दाबी यता गयो, ल अर्को कुनै सपोज 9 हाने, ल यता गयो अनि 10 हाने मैले, 9 नै हाने, ल यता गयो, इक्वल्स टू भन्दा यता गयो। अब इक्वल्स टू भन्दा यतापट्टिको भ्यालु कति छ त्यहाँ त्यो हाल्ने। सपोज 10 हालौँ, 55 हालेँ, 56 हालेँ, फेरि फर्केर यता दोस्रोमा आयो, भ्यालु राख्दै जाने, इक्वल्स टू हान्दै जाने, भ्यालु राख्दै जाने होइन, इक्वल्स टू हान्दै जाने। अब त्यहाँ सल्युसन बिग्रो त्यहाँ कता कता है, हो त्यसरी नै हान्दै जाने, आउँछ, भोलि सिकाउँछु ल फेरि बाँकी चाहिँ। अब अहिले चाहिँ यहाँ डाटा छैन नि त, रफली हान्दा इन्फाइनाइट आउँछ। जस यसरी गर्ने, यहाँ गएपछि त गर्न प्रब्लम आउन्न, यहाँ पुग्न गाह्रो हो है, हुन्छ। अनि अरू क्यालकुलेटरमा फेरि अलि अर्कै हुन्छ, त्यो चाहिँ अलिकति अब यहाँ मसँग जे छ त्यसैबाट सिकाउने कुरा भयो। अब अर्को क्यालकुलेटर छ भने फोटो पठाउनु, म त्यहाँ भन्छु मोड सोड हानेर हुन्छ, मोड के हान्नु, मोड के हो कि कति हानेपछि हुन्छ। ल आज यति नै गरौँ, पढ्नुहोस् अनि एउटा सब्जेक्ट मात्र नपढ्नु, सबै पढ्नुहोस्।
भाइ,
हजुर भन्नुहोस् न।
के अरे त्यो मेजर स्ट्याटमा नि,
हजुर।
त्यो काई स्क्वायर टी र एफ डिस्ट्रिब्युसनबाट के अरे न्युमेरिकल आउँछ कि आउँदैन?
त्यहाँबाट न्युमेरिकल खास चाहिँ आउँदैन राजा, डेरिभेसन नै पढ्नु होला है।
ए, एकचोटि त्यो पिडिएफमा चाहिँ रहेन रहेछ कि मेजर स्ट्याटको त्यो क्वेसनहरू पठाइदिन मिल्छ हजुरले?
पिडिएफ भनेको के को पिडिएफ हेर्नु हजुर?
त्यो ओल्ड is गोल्डको पिडिएफ पठाउनु भएको थियो नि।
काई स्क्वायरको मेजर स्टारको पिडिएफ पठाएको छु र छैन तिमीसँग ओल्ड is gold? त्यति सोध्दैन तपाईँलाई डेरिभेसन, सुन्नुहोस् सुन्नुहोस्, डेरिभेसनै बढी सोध्छ।
अनि ओल्ड।
अनि तपाईँलाई अझै अझै एफटी भन्दा पनि धेरै जसो चाहिँ काई स्क्वायरकैबाट लङ क्वेसन आइरहेको हुन्छ, काई स्क्वायरै बढी सोध्छ।
हजुर।
टी र एफको चाहिँ 5 मार्क्समा 2 मार्क्समा आउँछ है।
हजुर। ए हस् हस्।
लङको धेरै जसो चाहिँ काई स्क्वायरकै सोध्छ। त्यहाँ पढाएको छ नि, त्यो त डिटेल पढाउनु भएको छ नि हाम्रो मिसले, म्यामले।
हजुर, त्यो त छ।
तपाईँलाई मैले डिटेल पढाउनु भएको छ, त्यो चाहिँ डिटेलमा मजाले पढाउनु भएको छ। अनि त्यही पढ्नु। अनि लास्ट च्याप्टरको चाहिँ मेजर स्टारको लास्ट च्याप्टरमा चाहिँ बरु टाइम भएन भने चाहिँ एउटा क्वेसन चाहिँ नछुटाउनु। मैले फेरि पनि भन्छु, प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्ट भनेको के हो, दुइटामा डिफ्रेन्स के छ, त्यसको एडभान्टेज र डिसएडभान्टेज चाहिँ नछोड्नु, अरू छोडे पनि है, त्यो चाहिँ पढेर जानु। ल आज यति गरौँ, ओके।